एक पटक एकजना समस्यामा परेको मानिस एक बौद्ध भिक्षु कहाँ गए अनि भने, गुरुजी, म आफ्नो बानीबाट धेरै दुखी छु। म जीवनमा धेरै कुरा गर्न चाहन्छु तर केही गर्न सक्दिनँ। म सफलताको उचाइ छुन चाहन्छु तर मेरो बानीले बाध्य पुर्याएको छ कि इमान्दारीपूर्वक भन्नुपर्दा मलाई सफल हुनको लागि कुन कुराको आवश्यक पर्छ भन्ने पनि थाहा छैन। त्यसैले म तपाईँ कहाँ ती गुणहरू जान्न आएको हुँ। कृपया मलाई मार्गदर्शन गर्नुहोस्। जसरी हामी नराम्रो बानी अपनाउँछौँ त्यसरी नै राम्रो बानी अपनाउने हो भने हामी पनि राम्रो बानी अपनाउन बाध्य हुनेछौँ र असल बानीले पनि जीवनमा धेरै उपलब्धि हासिल गर्न सकिन्छ, बौद्ध भिक्षुले बताए। आज म तपाईँलाई यस्ता 15 सफल बानीको बारेमा बताउने छु जसले तपाईँलाई सफल बनाउन सक्छ। तपाईँले चाहेको सफलता पाउनुहुनेछ र तपाईँले जीवनमा जे चाहनुहुन्छ त्यही पाउन सक्नुहुनेछ। मेरो कुरा ध्यान दिएर सुन, तर यी सबै 15 बानीहरू आफ्नो दिमागमा राख्नुपर्नेछ र बिस्तारै तिनीहरूलाई आफ्नो जीवनमा लागू गर्नुपर्नेछ, किनकि यी बानीले तपाईँलाई सफलता मात्रै दिने होइन, तपाईँलाई राम्रो मान्छे बन्न पनि मद्दत गर्नेछ, जसलाई देखेर मान्छेहरू भन्छन् म पनि यस्तै बन्न चाहन्छु। 15 सफल बानीको सूचीमा पहिलो बानी हो बिहान सबेरै उठ्नु। यो संसारमा एउटा सबैभन्दा सफल र उत्कृष्ट बानी हो जसलाई हरेक सफल व्यक्तिले अपनाउने गर्छन्। त्यो हो बिहान सबेरै उठेर आफ्नो आलस्य त्याग्नु। यदि तपाईँ दिनको पहिलो उज्यालोसँगै उठ्नुभयो भने र आफ्नो काम गर्न थाल्नुभयो भने तपाईँको दिन राम्रो हुनेछ। तपाईँले विश्वास गर्नुहुन्छ कि दिनभरि कुनै समस्या आउने छैन, जुन तपाईँले उपाय अपनाएर संसार जित्न सक्नुहुन्छ। तपाईँको बिहान उठ्ने बानीले तपाईँको इच्छा शक्ति कति छ भनेर देखाउँछ, तपाईँको लक्ष्य प्राप्त गर्न मद्दत गर्छ। बिहान सबेरै उठ्नुको अर्थ धेरै कडा परिश्रम, धेरै प्रयास हो, जसले तपाईँलाई अरूभन्दा बढी सफल बनाउनेछ। यदि तपाईँ बिहान ढिलो उठ्ने बानीबाट परेसान हुनुहुन्छ भने तपाईँले 5 मिनट पहिला उठ्ने बानी बसाल्नुपर्छ र केही दिनभित्रै तपाईँ बिहान सबेरै उठ्न थाल्नुहुनेछ। दोस्रो बानी हो सधैँ नयाँ कुरा सिक्दै जानु। यो धेरै राम्रो बानी हो जुन हरेक व्यक्तिमा पाइन्छ, जसले आफ्नो क्षेत्रमा सफलता हासिल गर्न सहयोग गर्छ। सधैँ कामको बारेमा नयाँ कुरा सिक्नुहोस्। हामीले जीवनमा जे पनि सिक्ने गर्छौँ त्यो निश्चित रूपमा जीवनको कुनै न कुनै मोडमा काम आउँछ। सफल व्यक्तिहरूले आफ्नो सपना पुरा गर्न विभिन्न तरिकाहरू प्रयोग गर्छन्। तिनीहरूको सपनाहरूसँग सम्बन्धित सबै कुरा जान्न चाहन्छन् ताकि तिनीहरूको सपनाहरू पुरा गर्न सजिलो होस्। एक लाइन भए पनि जीवनमा केही कुरा सिक्नुहोस्, तर सधैँ केही नयाँ सिक्नुहोस्। संसारमा ज्ञानको कमी छैन, तर जुन क्षेत्रमा तपाईँ सफल हुन चाहनुहुन्छ त्यही क्षेत्रमा ज्ञान प्राप्त गर्न सधैँ तत्पर रहनुहोस्। तपाईँले केही नयाँ कुरा सिक्न सक्नुहुन्छ जसले तपाईँलाई तपाईँले सोचेको भन्दा बढी प्राप्त गर्न मद्दत गर्छ। त्यसैले यसका लागि तपाईँले सधैँ बच्चाको रूपमा केही न केही नयाँ कुरा सिक्नुहोस्। तेस्रो बानी रहेको छ कम बोल्ने र धेरै सुन्ने। हामीसँग दुई कान र एउटा मुख छ ताकि हामी धेरै सुन्न सकौँ र बोल्न सकौँ। मानिसहरू जहिले पनि धेरै बोल्न चाहन्छन्, तर यस्तो होइन। हामीले धेरै बोल्नु भनेको हाम्रो शरीरको ऊर्जा बर्बाद गर्नु हो। त्यसैले जति सक्दो कम बोल्नुहोस् र धेरै सुन्नुहोस्। नयाँ कुरा सिक्नुहोस्। मान्छेहरूको अगाडि नम्र हुनुहोस्। कसैसँग अनावश्यक बहस नगर्नुहोस्, किनभने जो मानिसहरू कम बोल्छन् उनीहरूलाई बढी फाइदा हुन्छ। कम बोल्ने व्यक्तिहरूमा गहिरो सोच्ने क्षमता हुन्छ। जब एक व्यक्ति कम बोल्छ ऊ आफ्नो भित्री आत्मासँग जोडिएको हुन्छ। तिनीहरूको भित्री विचारहरू यति बलियो हुन्छ कि तिनीहरू सफलतालाई घुँडा टेकेर पाउन सक्छन्। सफल हुने चौथो बानी हो असहमत हुन सिक्नुहोस् र अरूलाई नाइ भन्नुहोस्। हामी कसैको हातको गठपुतली होइनौँ अरूको कुरामा होमा हो मिलाउनलाई। तपाईँ अर्कै मान्छे हो र तपाईँको सपना फरक छ, तपाईँको सिद्धान्त पनि फरक हुनेछ। यदि गन्तव्य फरक छ भने बाटो पनि फरक हुनेछ। र यदि तपाईलाई केही मन पर्दैन भने यसको मतलब यो होइन कि यदि कुनै मानिस अरूको लागि काम गरिरहेको छ भने यो आवश्यक परेको बेला तपाईको लागि काम गर्दैन। यदि तपाईले अरू कसैको सोच प्रयोग गर्नुभयो भने तपाई अरू जस्तै बन्नुहुनेछ। तपाई यस संसारमा सबैभन्दा फरक व्यक्ति हुनुहुन्छ र तपाई जस्तो अरू कोही छैन। त्यसैले आज तपाईलाई सहमत हुने पूर्ण अधिकार छ र आफ्नो विचार व्यक्त गर्ने पूर्ण अधिकार पनि छ र तपाईले आफ्नो लक्ष्यको लागि सही नहुने सबै कुरालाई होइन भन्नुपर्छ। यदि तपाईलाई आफ्ना साथीसँग घुम्न मन लाग्दैन भने उनीहरूलाई नाइ भन्न सिक्नुहोस्। यदि तपाई किसान होइन व्यापारी बन्न चाहनुहुन्छ भने आफ्नो परिवारलाई भन्नुहोस् कि तपाई किसान होइन व्यापारी बन्न चाहनुहुन्छ। जबरजस्ती धेरै दिन टिक्दैन, न त त्यसबाट केही प्राप्त हुन्छ। आवश्यक ठाउँमा आवाज उठाउन सिक्नुहोस्, किनकि नाइ भन्दा अरूको नजरमा नराम्रो देखिन सक्छ, तर आफ्नै नजरमा कहिल्यै नराम्रो देखिने छैनौँ। मानिसहरूले के भन्छ भनेर सोच्ने होइन। प्राय मान्छेहरू आफ्नो लागि होइन अरूको लागि जिन्दगी जिउँछन्। अरूको लागि बाँच्ने मानिस जीवनभर दुखी हुन्छ। त्यसैले आफ्नो लागि बाँच्नुहोस्। सफल बानीमध्ये पाँचौँ बानी हो आफ्नो जीवनमा रिस्क लिन सिक्नुहोस्। जीवनमा सबैभन्दा ठुलो जोखिम भनेको कुनै पनि जोखिम नलिनु हो। यदि तपाईँ सही तरिकाले जोखिम लिनुहुन्छ भने तपाईँ आफ्नो जीवन जोखिममा राख्दै हुनुहुन्छ। त्यसैले तपाईँ आफ्नो जीवन बर्बाद र एक ठाउँमा बस्न जोखिममा हुनुहुन्छ। यदि चिजहरूको लागि जोखिम लिने डरलाई त्याग्नुहोस् र मानिसहरूले के भन्ला भन्ने डरलाई छोड्नुहोस्। मानिसहरूको काम भनेको अरूको खराब अवस्थामा हाँस्ने हो। तपाईँले यस्तो कुरामा ध्यान दिनुभयो भने तपाईँको समय र पैसा बर्बाद हुनेछ। मानिसलाई जीवनदेखि मृत्युसम्म मात्र तीन चिज चाहिन्छ, खान, लाउन र घर। र यसलाई प्राप्त गर्न कुनै कठिन काम होइन। यो बाहेक व्यक्तिको जीवनमा केही टाढा गएर पनि बाँच्न सजिलो हुन्छ। तर तपाईँको लक्ष्य मृत्युको ढोकामा सुरक्षित रूपमा पुग्नु मात्र होइन। योद्धा जस्तै हरेक चुनौतीको धुलो काट्नुपर्छ, जोखिम लिनुपर्छ, विजेताको ताज लगाउनुपर्छ, मृत्युको ढोकासम्म पुग्नुपर्छ, सही चिजहरूको लागि जोखिम लिनुपर्छ। त्यसैले जोखिम लिन सिक्नुहोस्। तपाईँले जोखिम लिएर कहिल्यै पछुताउनु हुने छैन, तर यदि तपाईँले सही जोखिमहरू लिनु भएन भने तपाईँले कल्पना गरे भन्दा बढी पछुताउनु पर्नेछ। 30 मध्ये 6 सफल मानिसहरू तपाईँले अर्को 60 वर्ष बिताउने व्यक्तिलाई बुझ्ने प्रयास गर्दै हुनुहुन्छ र त्यो व्यक्ति तपाईँ हो। तपाईँ आफैलाई कति समय दिनुहुन्छ र तपाईँ आफ्नो विगतका गल्तीहरूबाट कति सिक्नुहुन्छ, तपाईँ तपाईँको वर्तमान सुधार गर्न के गर्नुहुन्छ र तपाईँ भविष्यको बारेमा के सोच्नुहुन्छ। के तपाईँ हरेक दिन 10 मिनट बसेर तपाईँको जीवनमा के भइरहेको छ भनेर सोच्नुहुन्छ? म कहाँबाट आएको हुँ र अहिले कहाँ छु र अब कता जाँदैछु? तपाईँको जीवनमा सबैभन्दा ठुलो आवश्यकता र सबैभन्दा ठुलो चुनौती के हो? तपाईँलाई तपाईँभन्दा राम्ररी अरू कसैले चिन्न सक्दैन। यदि कसैले तपाईँलाई बुझ्न सक्छ भने त्यो तपाईँले मात्र बुझ्न सक्नुहुन्छ कि तपाईँभित्र के भावहरू चलिरहेका छन्। हरेक दिन आफूलाई 10 मिनट दिनुहोस् र यो 10 मिनट अरू कसैलाई नदिनुहोस्। कुनै किताब छैन, काम छैन, केवल तपाईँ र तपाईँको विचार। यस समयमा आफैसँग कुरा गर्नुहोस् र आफैलाई जान्ने प्रयास गर्नुहोस्। सफल बानीहरूको सूचीमा सातौँ बानी हो निर्णय लिन सिक्नुहोस् र तुरुन्तै काममा लाग्नुहोस्। यति धेरै कामहरू छन् जुन तपाईँले आजसम्म स्थगित गरिरहनु भएको छ। त्यहाँ धेरै चिजहरू छन् जुन तपाईँले निर्णय गर्न आवश्यक छ, तर तपाईँ निर्णय गर्न चाहनुहुन्न। त्यो कार्य स्थगित गरिरहनुहुन्छ किनभने धेरैजसो निर्णय लिन सक्दैनन्। चाहे तिनीहरूले यो काम गर्न चाहन्छन् वा तिनीहरू त्यो सम्बन्धमा रहन चाहन्छन् वा चाहँदैनन्। मानिसले व्यापार गर्ने कि जागिर गर्ने भन्ने सोच्दैनन्। निर्णय लिन सिक्नुहोस्। निर्णय लिनुभन्दा पहिले यसलाई सही गर्ने प्रयास गर्नुहोस् र एकचोटि तपाईँले निर्णय गरेपछि काममा जानुहोस्। संसारका सबै सफल व्यक्तिहरूसँग निर्णय लिन र आफ्नो काम गर्नको लागि थोरै समय हुन्छ। यदि तपाईँले दिनको 8 बजे केही काम गर्ने निर्णय र योजना गर्नुभएको छ भने त्यसलाई 8:01 आफ्नो काम सक्नुहोस्। सफल बानीमध्ये आठौँ बानी हो जसले तपाईँको जीवन परिवर्तन गर्न सक्छ। त्यो हो आफ्नो समय बुद्धिमानीपूर्वक प्रयोग गर्न सिक्नुहोस्। समय एकमात्र चिज हो जो बारम्बार छोटो भइरहन्छ। उही गल्तीमा त्यहाँ कुनै चाल छैन। समय एउटा यस्तो चिज हो जसको साथमा तपाईँ केवल दौडन सक्नुहुन्छ, न तपाईँ पछि लाग्न सक्नुहुन्छ, न समयभन्दा अगाडि बढ्न सक्नुहुन्छ। आज तपाईँको जीवनमा जे पनि भइरहेको छ तपाईँले त्यसको सामना गर्नुपर्नेछ। त्यसैले समयसँग चल्न सिक्नुहोस् र आज तपाईँको लागि महत्त्वपूर्ण कुरा गर्दै अगाडि बढ्नुहोस्, किनकि यदि समयको दौडमा तपाईँ पछाडि पर्नुभयो भने जति नै दौडिए पनि फेरि उतै हुनेछौँ। जो सुतिरहेको छ उसले केही याद गरिरहेको हुँदैन, अनि जो उठ्छ ऊ भाग्छ। हाम्रो समयको काउन्टडाउन हाम्रो जन्मको क्षणबाट सुरु हुन्छ। त्यसैले आफ्नो समय बर्बाद नगर्नुहोस्, बरु आफ्नो लक्ष्यको लागि प्रयोग गर्नुहोस् र आफैलाई चिन्नुहोस्। सफल बानीहरूको सूचीमा नौौँ बानी हो अनावश्यक समस्याहरूलाई व्यवस्था गर्न सिक्नुहोस्। हामीसँग सीमित समय र ऊर्जाको निश्चित मात्रा छ। यदि हामीले यसलाई ससाना र बेकारका कुराहरूमा खर्च गरिरह्यौँ भने हाम्रो ऊर्जा बाँडिन्छ र हामी यसलाई आफ्नो लक्ष्यमा केन्द्रित गर्न सक्दैनौँ। धेरैजसो मानिसहरूले गर्ने गल्ती तिनीहरू हुन् आफूलाई सबै र सबैमा समावेश गर्ने प्रयास गर्नु, जसका कारण उनीहरूको ऊर्जा विभाजित हुन्छ र उनीहरू आफ्नो लक्ष्यमा पुग्न सक्दैनन्। त्यसैले आफ्नो ऊर्जा महत्त्वपूर्ण काममा लगाउनुहोस्। दशौं बानी हो आफ्नो जीवनबाट नकारात्मक मानिसहरूलाई हटाउनुहोस् र सकारात्मक मानिससँग रहनुहोस्। नकारात्मक व्यक्तिले हाम्रो ऊर्जा चुस्छ र हाम्रो सोचाइलाई नकारात्मक बनाउँछ। त्यसैले यस्ता व्यक्तिबाट टाढै बस्ने प्रयास गर्नुपर्छ। सामान्यतया कुनै पनि व्यक्ति उसको वरपरका 5 जना मानिसहरूको औसत हो। यसको मतलब हामी वरपरका ती 5 व्यक्तिहरू जससँग हामी धेरैजसो समय बिताउँछौँ, कतै हामी पनि उनीहरू जस्तै बन्न थाल्छौँ र उनीहरूको बानी अपनाउन थाल्छौँ। तपाईँलाई सकारात्मक सोचका साथ जीवन जिउने अधिकार छ। आफूसँग पनि नकारात्मक कुरा गर्नु हुँदैन, जस्तो कि म अभागी छु वा यो मलाई मात्र हुन्छ। संसारका सबै सफल व्यक्तिले आफ्नो भित्र एक सफल व्यक्ति देखेका छन् र सधैँ नकारात्मक मान्छेको शब्द व्यवस्था बेवकुफ नकारात्मक मानिससँग कहिल्यै गडबड गर्न हुँदैन, किनभने तिनीहरूले केही पाउने छैनन् र तपाईँले केही पनि पाउनुहुने छैन। सफल बानीहरूमध्ये 11औं बानी हो, जब तपाईँको दिमागमा राम्रो विचार आउँछ यसलाई कागजमा लेख्नुहोस्। हाम्रो दिमागले हरेक दिन केही नयाँ र राम्रो विचारहरू ल्याइरहन्छ। यदि हामीले तिनीहरूलाई लेखेनौँ भने हामीले तिनीहरूलाई सधैँभरि बिर्सनेछौँ। साथै यदि तपाईँसँग योजना छ भने यसलाई राम्रोसँग लेख्नुहोस्। यसो गर्दा हाम्रो दिमागमा योजना स्थिर हुन्छ। तपाईँले हासिल गर्न चाहनुहुने सबै चिजहरूको बारेमा पनि लेख्नुहोस्। तपाईँले प्राप्त गर्ने वा त्याग्न चाहनुहुने बानीहरूको बारेमा पनि लेख्नुहोस्। विचारहरू लेख्दा हाम्रो दिमागमा तिनीहरूलाई सम्झने बोझ कम हुन्छ र त्यसपछि हाम्रो दिमागमा नयाँ विचारहरू सोच्न स्वतन्त्र हुन्छ। 12औं बानी हो स्वस्थ रहनु। अधिक स्वस्थ जीवनशैली अपनाउनुहोस्, कम खानुहोस् र धेरै पचाउनुहोस्। हरेक बिहान प्राणायाम, व्यायाम र ध्यानले तपाईँलाई स्वस्थ मात्र बनाउँदैन, तपाईँलाई सुन्दर पनि बनाउँछ र आफ्नो आत्मविश्वास बढाउँछ। एक स्वस्थ दिमाग र स्वस्थ शरीरसँग तपाईँ आफ्नो जीवनमा अधिक प्रगति गर्न सक्षम हुनुहुनेछ र आफ्नो गन्तव्यमा पुग्ने पहिलो खुसी भनेको स्वस्थ शरीर हो र हामीले यो कुरा गम्भीर बिरामी हुँदा थाहा पाउँछौँ। 13औं बानी हो सधैँ खुसी रहनुहोस् र मुस्कुराउनुहोस्। कोही पनि साथी बन्न वा रुने व्यक्तिसँग समय बिताउन चाहँदैन, किनकि सबैको जीवनमा दुःख र पीडा हुन्छ र कसैले किन आफ्नो दुःख र पीडा बढाउँछ। त्यसैले मुस्कुराउनुहोस् र यदि तपाईँ मुस्कुराउनु भयो भने अरू मानिसहरूले तपाईँमा आशाको किरण देख्नेछन्। सायद तपाईको मुस्कानले कसैले आफ्नो पीडा भुल्न सक्छ। मुस्कुराउनुको मतलब यो होइन कि तपाई सधैँ हाँस्नुहुन्छ। मुस्कुराउनु भनेको खुसी हुनु हो, सकारात्मक हुनु हो र सोच्नु हो। चौधौं बानी हो, सधैँ आफ्नो कमाइभन्दा कम खर्च गर्नुहोस्। भविष्यमा समस्याहरूको लागि केही बचत गर्नुहोस्। धेरैजसो मानिसहरू आफ्नो कमाइभन्दा बढी रुपैयाँ खर्च गर्छन् अनि गरिबीले भरिएको जीवनमा दुःखमा बाँच्छन्। त्यसैले सही तरिकाले आफ्नो आम्दानी बढाउने प्रयास गर्नुहोस् र आफूले कमाएको भन्दा कम खर्च गर्नुहोस् र भविष्यको लागि केही पैसा बचत गर्नुहोस्। सफल बानीहरूको सूचीमा 15औं बानी भनेको राम्रो र जिम्मेवारी व्यक्ति बन्नु हो। अरूलाई मद्दत गर्न तपाईले गर्न सक्ने धेरै कुराहरू छन्। अरूको दुःख कम गर्न र गरिबलाई खाना खुवाउने कोसिस गर्नुहोस्। मानिसहरूको अनुहारमा मुस्कान ल्याउने प्रयास गर्नुहोस्। सफल व्यक्ति तब मात्र सफल भनिन्छ जब उसले आफ्नो देश र समाजको हित गर्छ। त्यसैले मानिसहरूलाई मद्दत गर्नुहोस् र राम्रो काम गर्नुहोस् र समाजमा राम्रो उदाहरण बसाल्ने प्रयास गर्नुहोस्। यी बौद्ध भिक्षुले भन्नुभएको 15 बानी थिए, जसलाई अपनाएर सफल जीवन जिउन सकिन्छ र अरूको लागि उदाहरण बन्न सकिन्छ। समस्यामा परेका व्यक्तिले आफ्ना प्रश्नको जवाब पाएपछि उनले ती बौद्ध भिक्षुलाई धन्यवाद दिएर त्यहाँबाट गए। प्रिय साथीहरू, तपाईलाई जीवनमा सफल हुने 15 बानी कस्तो लाग्यो? यदि तपाईलाई यो भिडियो मन पर्यो भने कमेन्ट गर्न सक्नुहुनेछ र यस्तै ज्ञानवर्धक अरू भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै जोडिन नभुल्नुहोला। धन्यवाद।